नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले कोभिड-19 को महामारीपछि विश्व पर्यटन क्षेत्र पूर्ण रूपमा पुनः स्थापित भइसक्दा पनि नेपाल अझै रिकभरीको चरणमै रहेको बताउनु भएको छ। उहाँले सन् 2025मा विश्व पर्यटन कोभिड अघिको अवस्थाभन्दा करिब 4%ले वृद्धि भइसके पनि नेपाल भने अझै 2%ले पछाडि रहेको बताउनुभयो। उहाँले सन् 2026मा पनि नेपालले पूर्ण रिकभरी गर्न नसक्ने अवस्थामा आइपुगेको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालले पनि 2025मा 15% भन्दा पर्यटक आगमन वृद्धि हुने अपेक्षा गरेको थियो। सोही अनुसार पर्यटन बोर्डले पर्यटन प्रवर्धनका कार्यक्रम पनि सञ्चालन गरेको थियो। तर जेनजी मुभमेन्ट र दसैँ तिहारको समयमा भएका प्राकृतिक विपद र त्यसका कारण सडक अवरोध तथा उडान रद्द हुँदा पर्यटन क्षेत्रमा असर परेको उहाँले बताउनुभयो। पर्यटन आगमनले कमजोर देखिए पनि यस क्षेत्रको लगानीमा भने उल्लेखनीय प्रगति भएको उहाँको भनाइ छ। विशेष गरी कोभिडपछि होटल तथा रिसोर्ट क्षेत्रमा ठूलो लगानी भित्रिएको छ। उहाँका अनुसार कोभिड अघि करिब 10-12वटा मात्रै 5 तारे होटल रहेकोमा हाल 15 भन्दा बढी सञ्चालनमा छन्। साथै अन्तर्राष्ट्रिय चेन होटल र लग्जरी सेगमेन्टमा समेत विस्तार भएको उहाँले जानकारी दिनुभयो।
25मा हामीले हेर्दै गर्दा के थियो भने करिब करिब हाम्रो अराइभलमा अराउन्ड 12 to 15%को ग्रोथ हुन्छ कि भन्ने हाम्रो अपेक्षा थियो र त्यो अनुसार एग्रेसिभली मार्केटिङ प्रमोसनका कामहरू पनि भइरहेका थिए। बिचमा जेनजी मुभमेन्ट र त्यसपछि चाहिँ दुईटा यो नेचुरल डिजास्टर, एउटा दसैँ ताका, एउटा तिहार ताका, हाम्रो थुप्रै बाटोहरू पहिरो होइन, फ्लाइटहरू क्यान्सलेसनको स्थितिसम्म पुग्यो, जुन चाहिँ मुख्य सिजन थियो। त्यसले पनि यसको इम्प्याक्ट पार्यो।
उहाँले जेनजी आन्दोलनले पर्यटन क्षेत्रमा दीर्घकालीन नकारात्मक असर भने नपरेको बताउनुभयो। सुशासनको लागि भएको आन्दोलन भन्ने सन्देश गएकाले पर्यटन क्षेत्र छिट्टै लयमा फर्किएको उहाँको भनाइ छ।